नमस्कार, प्राइम संवादमा यहाँलाई स्वागत छ। म श्याम सुन्दर पुडासैनी। तपाईँको चासो र सरोकार जोडिएको विषयवस्तुमा छलफल गर्न आज पनि हामी आइसकेका छौँ। आज विशेष गरी विवादित एउटा आयोजना, सरकारले धेरै ठूला आयोजनाहरूलाई अगाडि सारेको छ र धेरै ठूला आयोजनाहरूको डीपीआर तयार हुँदै काम अगाडि बढिरहेको छ। पछिल्लो समयमा भेरी बबई बहुद्देश्य डाइभर्सन आयोजनाको सुरुङको ब्रेक थ्रु भएसँगै विकासका आयोजनाले गति लिएको पनि भन्ने भएको छ। कतिपय विकाससँगै विवाद पनि कुरा आएको छ। पछिल्लो समयमा आज हामीले कुरा गर्न चाहेको विषय भने कालीगण्डकी नदीको पानीलाई सुरुङ मार्फत डाइभर्सन गरी तिनाउ नदीमा खसाल्ने संघीय सरकारको योजना छ। त्यो योजनाको विरोधमा पाल्पा र स्याङ्जाका वासीदेखि चितवनसम्म, तनहुँदेखि चितवनसम्मका वासीहरूको आपत्ति रहेको छ। विशेष गरी आफ्नो जीवन, धर्म, संस्कृति र संस्कार र मूल्य मान्यता रीतिरिवाजसँग जोडिएको नदीलाई डाइभर्सन गरेर अन्तै पठाउने भनेपछि ती क्षेत्रका स्थानीय बासिन्दाहरू आक्रोशित बनेका हुन्। खासमा कालीगण्डकी नदीको पानीलाई सुरुङ मार्फत डाइभर्सन गर्ने आयोजनाको कसरी विवाद भयो, किन विवाद गर्नु जरुरी छ अथवा त्यो आयोजना किन आवश्यक छैन, के कारणले गर्दा धर्म, संस्कृति, आस्था, मूल्य मान्यतामाथि प्रहार हुन्छ, आज हामी यो विषयमा कुराकानी गर्छौं। सँगै स्थानीय तहका काम कारबाही, सरकार, प्रदेश सरकार, स्थानीय सरकारदेखि संघीय सरकारसम्मको काम कारबाही कहाँनिर मिलेन, कसरी तीन तहको सरकारको गतिविधिप्रति जनता सन्तुष्ट हुन सकेनन्, यी विषयमा कुराकानी गर्छौं। हामीसँग हुनुहुन्छ पाल्पाको रामपुर नगरपालिकाका मेयर रणबहादुर थापा। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
तपाईँसँग विशेष गरी स्थानीय तहका सरकारको कुरा त गर्छु, त्योभन्दा अगाडि एउटा कालीगण्डकी नदीको पानीलाई सुरुङ मार्फत डाइभर्सन गर्ने कुरा छ। त्यो डाइभर्सन विरुद्धको अभियानमा यहाँ लागिरहनु भएको छ। विशेष गरी यहाँको नेतृत्व, जनताहरू यहाँको साथमा छन्। विकास निर्माणको काम हुनु त राम्रो हो, तर किन विरोध यहाँ?
बडो महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। वास्तवमा विकासको विरोध भन्दा पनि मान्छेको सभ्यता संस्कारका कुराहरू पनि बडो चाहिँ मतलब महत्त्वको विषय हुँदो रहेछ। अरू नदीलाई डाइभर्सन गरेर त्यसबाट जलविद्युत निकाल्ने, सिँचाइ गर्ने जस्तो कालीगण्डकी नदी अलि फरक किसिमको नदी हुन्, जो चाहिँ धर्म र संस्कृति संस्कारसँग जोडिएको नदी भएको कारणले गर्दा यसको महत्त्व, यसको पहिचान र यसको संस्कार अलि बेग्लै छ। विश्वको एउटा मात्रै नदी हो जो चाहिँ शालिग्रामको शिला पाइन्छ, जसलाई हामीले कालीगण्डकीमा, जसलाई हामीले एउटा विष्णुको अवतारको रूपमा हामी हिन्दू सनातन धर्म मान्नेहरूले पूजा गरेका छौँ।
कालीगण्डकीमा नेपालका कमै मात्र घर होलान् त्यहाँको चाहिँ शालिग्राम नभएका, होइन?
प्रत्येकको घर घरमा, प्रत्येकको मन्दिर मठ मठमा त्यो चाहिँ शालिग्रामको शिलाहरू पाइएको हुन्छ। यत्रो एउटा अस्तित्व र पहिचान बोकेको नदीलाई कहीँ कतै जलविद्युत निकाल्ने नाममा र सिँचाइ गर्ने नाममा लैजाँदा वास्तवमा कालीगण्डकी जुन ठाउँबाट अहिले सिँचाइ के अरे डाइभर्सन गरेर लाने भन्ने कुराहरू सुनिएको छ, विशेष गरेर रामदीदेखि तल करिब करिब 1.5 किलोमिटर तलबाट 25-27 किलोमिटरको सुरुङ बनाएर तिनौँ नदीमा झारेर त्यहाँ केही जलविद्युत निकाल्ने र केही भागहरू सिँचाइ गर्ने तराईका।
सरकारको बहुद्देश्य आयोजना चाहिँ के छ भने कालीगण्डकी नदीको पानीलाई सुरुङ मार्फत तिनाउ नदीमा खसाल्ने र रूपन्देही कपिलवस्तुमा भरपर्दो सिँचाइ सेवा उपलब्ध गराउने र चाहिँ कालीगण्डकी तिनाउ डाइभर्सन बहुद्देश्य आयोजना भनिएको छ यसलाई।
अब तराईका केही भागहरूमा सिँचाइ गर्ने नाममा हामीले कालीगण्डकी डाइभर्सन गर्न दिने कि नदिने, कहीँ कतै चाहिँ मतलब विकासको नाममा कहीँ कतै विनाश हुन्छ भने त्यो कतिको चाहिँ सरकारले ल्याएको योजना कतिको महत्त्वपूर्ण छ, कतिको पारदर्शी छ। त्यहाँभन्दा तल्लो तटका कालीगण्डकीको तटमा बस्ने तपाईँको गण्डकी प्रदेशका अनि पाल्पाकै केही चाहिँ मतलब तटीय क्षेत्रका तनहुँका केही भागहरू त्यस्तो छन् जो चाहिँ सबै खाले सबै कारणले गर्दा त्यो अत्यन्तै चाहिँ मतलब कालीगण्डकीको महत्त्व र महिमाबाट चाहिँ मतलब त्यहाँका जनताहरू बाँचेका छन्।
तर कृषि प्रधान नेपाल, कृषि प्रधान देश, अब तराईका क्षेत्रमा चाहिँ उर्वर भूमिहरू बाँझिरहेका छन्, त्यसमा चाहिँ सिँचाइबाट चाहिँ उब्जाउ गर्ने सरकारको योजना गलत हो।
यसलाई गलत हामीले भनेका छैनौँ। त्यसको लागि त्यो प्रयोगको लागि हामीले हामीलाई थाहा छ तराईका करिब करिब 80% भूभाग पहिले सिंचित भइसकेका छन्, सिँचाइ भइसकेका छन् भने 20% जग्गा सिँचाइ गर्नको लागि कालीगण्डकी मात्रै छ र हामीले देखेका छौँ। हामीले त्यसको विकल्पको रूपमा त्यही तिनाउ खोलालाई त्यसलाई चाहिँ मतलब त्यसको ड्याम बनाएर त्यसको पानीलाई जम्मा गरेर पनि हामीले सिँचाइ गर्न सकिन्छ, त्यो पर्याप्त हुन्छ यदि साँच्चै हामीले सिँचाइको नाममा मात्रै त्यो गर्ने हो भनेदेखि। होइन भनेदेखि यो धर्म र संस्कारसँग जोडिएको नदी जस्ताको तस्तै बग्नुपर्छ भन्ने हामी कालीगण्डकी उपत्यकाका, कालीगण्डकी बेसीका सबै जनताको माग छ।
प्राकृतिक स्रोत साधन त नेपालभरिकै हो, त्यो नेपालका अधिकांशले प्रयोग गर्न पाउँछन् नि त। कहाँ हिमाल पहाड तराईदेखि होइन, जसरी चाहिँ हिमालदेखि तराईसम्म बग्छ खोला नाला, त्यो त अब यहाँको क्षेत्रको कालीगण्डकी नदीको पानी त रूपन्देही र कपिलवस्तुवासी पनि त लाभान्वित हुन पाउँछन् नि, होइन?
त्यो कुरा पक्का कुरा हो, लाभान्वित हुन पाउने भन्ने कुराहरू स्वाभाविक हो। तर जसले चाहिँ त्यो प्रयोगमा ल्याइराखेको छ, जसले सदुपयोग गरिराखेको छ, त्यसलाई व्यवस्था गरिकन, त्यसलाई वास्तै नगरिकन, त्यहाँको जनताहरूसँग कुनै चाहिँ मतलब सहकार्य नगरिकन, कुनै सल्लाह सुझाव नलिकन एकाएक त्यो पानी लानु भन्ने कुरा त त्यति राम्रो होइन। हामीले भनेका छौँ त्यसले पार्ने इकोसिस्टमका कुराहरू हुन्छन्, त्यसलाई पब्लिक एसेसमेन्टका कुराहरू हुन्छन्, पोलिसी
सरकारकै चाहिँ कतिपय सांसदहरूले भनेका छन् कालीगण्डकी नदीमा मान्छे पोल्ने बाहेक केही कामै भएन भन्ने विरोध गर्न थालेका छन्।
त्यो अब
पूर्व मन्त्री समेत रहेका वर्तमान सांसदहरूले नै त्यस्ता अभिव्यक्ति दिन थालेका छन्। कालीगण्डकी जो आम मान्छेको आस्था, धर्म, परम्परा, विश्वाससँग जोडिएका हुन्, ती विपरीतको गतिविधि, ती विपरीतका अभिव्यक्तिहरू दिइरहेका छन्।
त्यो मान्यजीले, पूर्व मन्त्रीजीले कसरी भन्नुभयो, उहाँले त्यसलाई कसरी अर्थ लाउनु भएको छ, त्यो उहाँको विषयको कुरा होला। आखिरी त्यो धर्म र संस्कारसँग जोडिएकै कारणले गर्दा पनि काली गण्डकीमा गएर मान्छेहरूले चाहिँ एकादशीमा नुहाउने, दाह संस्कार गर्ने कारण पनि होला। त्यो एउटा आफ्नो महत्त्वको विषय छ भने काली गण्डकीको नदी डाइभर्सन गर्दा त्यसको सदुपयोग भएन, यसको सदुपयोग गर्नुपर्छ भन्ने सोच पनि होला। तथापि त्यसको प्रत्यक्ष अप्रत्यक्ष रूपबाट हामीले त्यहाँ कति फाइदा लिइराखेका छौँ, काली गण्डकी बगिराख्दाखेरि त्यसले चाहिँ भोलि डाइभर्सन गर्दा कतिसम्मको असर पार्छ भन्ने कुरा बुझ्न जरुरी छ। हामीले सम्झेका छौँ काली गण्डकी नदी अहिले चाहिँ बगिराखेको छन्, त्यसको खासै प्रयोग भएको छैन भन्ने केही कतै त्यस्ता कुराहरू होलान्, तर त्यसले अप्रत्यक्ष रूपबाट हामीलाई फाइदा दिइराखेको छ। मानौ एउटा पिपलको बोटलाई हामीले के देख्छौँ र, तर त्यसले प्राणवायु दिन्छ। एउटा पहाड देख्दा के हुन्छ, त्यो पहाडले पानी पार्छ। त्यसले गर्दा काली गण्डकीको जुन चाहिँ तलको जुन सतह छ, जुन भागबाट पानी बगिरहेको छ, माथि रामदीदेखिबाट डाइभर्सन गर्यो भनेदेखि त्यसको माथिको डाँडाको बेल्टसम्म पानी सुक्खा हुन्छ। हामीले पिउने पानी, हामीले प्रयोग गर्ने खोला नालाहरूमा, हामीले प्रयोग गर्ने चाहिँ मतलब कृषिमा प्रयोग गर्ने सबै खाले पानीहरू सुक्खा हुन्छ, सुक्न जान्छ। त्यसले गर्दा त्यहाँको तल्लो रामदीदेखि तल चाहिँ हामी 10वटा पालिकाहरू छ, ती पालिकाका सबै भूभागहरू सुक्खा हुन्छन्। साँच्चै काली गण्डकीको नदी प्रयोग गर्ने नै हो भनेदेखि हामीले त के भनेका छौँ भने काली गण्डकीको नदी कहीँ कतै प्रयोगै गर्नु हुँदैन, त्यो जस्ताको तस्तै बग्नुपर्छ, किनभने त्यसको आफ्नै संस्कार, आफ्नै सभ्यता र आफ्नै पहिचान छ। त्यसले गर्दा त्यो काली गण्डकीलाई प्रयोग नगरिकन अरू माध्यमबाट पनि सिँचाइ गर्न सकिन्छ। त्यस्ता नदी नालाहरू छन् कि एउटै नदीबाट चाहिँ सयौँ हजारौँ चाहिँ मेगावाट बिजुली निकाल्न सक्ने थुप्रै नदी नालाहरू हुँदाहुँदै हाम्रो यो धर्म र संस्कारसँग जोडिएको नदीहरू आज विश्वका अरबौँ चाहिँ मतलब हिन्दूहरूको एउटा चाहिँ संस्कार बोकेको यो नदीलाई हामीले बगाउन दिनु हुँदैन भन्ने हाम्रो मान्यता हो। हामी चाहिँ कुनै हालतमा पनि हामीले चाहिँ
विकास भनेको डाइभर्सन गरेर मात्रै हुँदैन, किनकि मुलुकको धर्म, संस्कृति, आस्था प्रहार भनेपछि भूगोल भनेको एउटा देश मात्रै होइन। देश बच्नको लागि धर्म, संस्कृति, आस्था, विश्वासको पनि प्रवर्धन हुनुपर्छ, संस्कृति संस्कारको पनि प्रवर्धन गर्नुपर्छ, होइन? सरकारले त्यतातिर ध्यान जाओस्।
हाम्रो भनाइ पनि त्यही हो। त्यसलाई प्रयोग गर्ने अरू विकल्पहरू खोजौँ र यो हाम्रो यो संस्कारसँग जोडिएको नदीलाई एउटा चाहिँ पहिचानको रूपमा यसलाई चाहिँ राखिराख्नुपर्छ। देवघाटदेखि के अरे मुक्तिनाथदेखि देवघाटसम्म यसको बिचमा थुप्रै मठ मन्दिरहरू छन्, थुप्रै धार्मिक स्थलहरू छन्। त्यहाँ आउने धार्मिक धर्मावलम्बीहरूलाई पनि यसले आफ्नो किसिमको चाहिँ महत्त्व देखाएको छ। त्यो कारणले गर्दा यसलाई चाहिँ हामीले बङ्ग्याउन दिनु हुँदैन भन्ने हामी त सबै कालीगण्डकी तटका कालीगण्डकी बेसिकाका सबै जनताहरूको चाहिँ माग छ। जहाँसम्म यो सरकारले हामीसँग सल्लाह नगरिकन, समन्वय नगरिकन जुन किसिमको आयोजना ल्याएको छ, यो चाहिँ कदापि मान्य हुने छैन।
अब कालीगण्डकी तिनाउ डाइभर्सनका लागि चाहिँ पाल्पा र स्याङ्जाको सिमानामा पर्ने रामदीभन्दा केही तलबाट सुरुङ बनाउने योजना सरकारको छ।
हो,
त्यो एउटा प्रारम्भिक छलफल कुराकानी त्यो भएको छ। भनेपछि त्यो आयोजना बन्न यहाँहरू दिनुहुन्न।
हामी यसलाई चाहिँ हामी अवरोध गर्छौँ। किनभनेदेखि तपाईँको त्यहाँदेखि 27 किलोमिटरको एउटा सुरुङ बनाएर 9 मिटर डायमिटरको एउटा सुरुङ मार्गबाट पानी लैजाँदै गर्दा त्यो पानीको भाग हाम्रो अहिले हिउँदमा भएको 3वटा नदीको भाग जत्रो पानी त्यो सुरुङबाट अट्छ भनेदेखि तल्लो भागका कुनै पनि त्यहाँका जलाचारहरू, जलाशयका कुराहरू ती सबै प्रभावित हुने भएको कारणले गर्दा हामीले त्यो लान दिनु हुँदैन। त्यसको विकल्पमा अरू केही कतै राज्यले खोजोस् भन्ने हाम्रो चाहना हो।
भनेपछि स्याङ्जा, पाल्पा, तनहुँ, देवघाटसम्मका बासिन्दाहरूको स्थानीयको चाहिँ अस्तित्व जीवनदेखि जन्मेदेखि मृत्युसम्मका विभिन्न प्रक्रियाहरू हुन्छ, त्यो अस्तित्व समाप्त हुने खतरा छ त्यो डाइभर्सन बन्यो।
यो त एकदम एकदम यो त गण्डकी प्रदेशसँग प्रत्यक्ष रूपमा जोडिएको विषय पनि हो। तपाईँको मुक्तिनाथदेखि देवघाटसम्म आइपुग्दाखेरि पाल्पाका केही भाग र गुल्मीका केही भाग बाहेक सबैजसो भागहरू चाहिँ गण्डकी प्रदेशसँग जोडिएर बगेको नदी भएको कारणले गर्दा त्यहाँका स्थानीयका कुराहरू, त्यहाँका चाहिँ मतलब सरकारका कुराहरू पनि यो विषयमा चाहिँ व्यापक रूपबाट अहिले उठेको छ। विशेष गरेर रामपुर नगरपालिकाले यसको चाहिँ पहल सुरुवातदेखि नै गरेको छ। हामीले रामपुर नगरपालिकाकै आयोजनामा 10वटै पालिकाका चाहिँ सबै साथीहरूलाई बोलाएर सुरुमा जुन दिन हामीले कालीगण्डकी डाइभर्सन हुन खोजेको छ, यसको विषयमा चाहिँ बजेट विनियोजन भएको छ भन्ने सुन्यौँ, त्यहाँदेखि नै रामपुर नगरपालिकाले यसको चाहिँ मतलब नेतृत्व गरेको छ। विशेष गरेर मैले यो विषयमा विशेष चाहिँ कुराकानी उठाएर सबै पालिकाका साथीहरू, विशेष गरेर गण्डकी प्रदेशका मुख्यमन्त्रीदेखि लिएर त्यहाँका सबै खाले साथीहरूसँग हामीले समन्वय गरेर अगाडि बढ गण्डकी प्रदेशको मुख्यमन्त्रीहरूले
मुख्यमन्त्रीले पनि साथ दिनुभएको छ यहाँको भनाइ। मुक्तिनाथदेखि तल देवघाटसम्म जस्ताको तस्तै बग्नुपर्छ भन्ने अभियान यहाँको पहिलेदेखि छ। यहाँको
यो चाहिँ हामीले गत वर्ष चाहिँ एउटा कालीगण्डकी महोत्सव राखेका थियौँ। त्यति बेला पृथ्वी सुब्बा गुरुङ मुख्यमन्त्रीलाई हामीले निमन्त्रणा गरेका थियौँ, तर उहाँ आउन सक्नु भएन।
गुरुङ
त्यतिखेर आर्थिक मामिला तथा योजना मन्त्री किरण गुरुङजी आएर हाम्रै त्यही कार्यक्रममा उहाँ पार्टिसिपेट हुनुभएको थियो। उहाँले त्यति बेला नै भन्नुभएको थियो कि हाम्रो गर्दन छेदन गरे जस्तै यो कालीगण्डकी नदीलाई डाइभर्सन गरेर लाने त्यो भएको कारणले गर्दा हामीले बरु हाम्रो गर्दन छेद होस्, तर हामी कालीगण्डकीलाई चाहिँ अन्त लान दिँदैनौँ, यसको डाइभर्सन गर्न दिँदैनौँ भनेर उहाँहरू पनि बोल्नु भएको छ भनेदेखि हामी
थुप्रै धार्मिक आस्था र सम्भावनालाई समाप्त गर्ने खेल कसले रचिरहेछ त यहाँनिर?
यो खै यसको विषयमा अब
झन्डै 40 अर्बको लागतमा बन्ने भनेर डिपिआर बन्दैछ होइन, सरकारको लक्ष्य त्यो छ, डिपिआरको अन्तिम चरणमा पुगेको छ।
यो हामीले यही सुनेका छौँ। अब यसको योजना कसरी बनेको छ, कहाँबाट बनेको छ, कसको स्वार्थमा बनेको छ, यो अलि चाहिँ गम्भीर विषय छ। यसका केही कुराहरू भित्र लुकेका छन्। कोही कसैले चाहिँ एउटा राजनीतिक चाहिँ मतलब लोभ प्रलोभनको आधारमा होला, कहीँ कतैको चाहिँ छिमेकी का आशयका कुराहरू पनि हुन सक्छन्। तथापि जसको जति जति
अब अहिले पछिल्लो समय हेर्ने हो भने संसदबाटै के कुरा छ भने कोही स्वस्थानीको पाना च्यात्नुपर्छ भनेर चाहिँ सांसदले भनिरहेछन्, कोही चाहिँ अब जीवनदेखि जन्मेदेखि मृत्युसम्मका अनेक संस्कारहरू हुन्छ, धर्म संस्कारसँग जोडिएका कुराहरू होइन, धर्म र आस्थामाथि प्रहार हुने कुराहरू बोलिरहेछन्, धर्म र संस्कार आस्थामाथि प्रहार हुने चाहिँ योजनाहरू आइरहेका छन् होइन। यो के को सङ्केत हो? यो
यो धर्म जहाँ चाहिँ धर्म संस्कृति र संस्कार चाहिँ हट्छ त्यहाँ कुनै पनि मतलब एउटा चाहिँ मानव सभ्यताको विकास हुँदैन। त्यसले गर्दा यो सभ्यता जोगाउनु भनेकै यो बडो चाहिँ ठुलो गम्भीर विषय हो। यहाँ हरेक किसिमका धार्मिक गुरुहरू लाग्नु भएको छ, विभिन्न किसिमका धर्मावलम्बीहरूले चाहिँ यो विषयमा कुरा उठाउनु भएको छ। तर यो विषयमा कुरा उठ्दा कुनै एउटा राजनीतिक दलका नेताहरूले बोल्यो भन्दैमा यो चाहिँ सफलै हुन्छ भन्ने कुरा होइन। सबैभन्दा ठुलो के हो भनेदेखि जनता, स्थानीय जनताहरू सबैभन्दा ठुला हुन्। यसले यो विगतका घटनाहरूले, विगतका इतिहासले यो देखाइसकेको छ कि कुनै एउटा नेताका कुरा भन्दा पनि जनताको कुरा चाहिँ बडो महत्त्वपूर्ण कुराहरू हुन्छ। त्यसले गर्दा जनताको आस्थामा आँच आउने गरी कसैले यस्ता योजनाहरू बनाएको छ भनेदेखि साँच्चै यो यस्ता चाहिँ मतलब योजनाहरू सफल हुन सक्दैनन् भन्ने हाम्रो सोच छ। हामी पनि त्यसरी लागेका छौँ।
कालीगण्डकीको बहाव परिवर्तन गरियो भने कालीगण्डकी क्षेत्र यहाँहरू त्यहाँका बासिन्दा मात्रै होइन, देशैभरका मान्छेहरूको चाहिँ धर्म र आस्थामाथि प्रहार हुन्छ। किनकि अघि नै पनि मैले प्रसङ्ग उठाएँ, त्यो कालीगण्डकीको शालिग्राम भनेको हरेक घरमा नहुने बिरलै मात्रै होला त्यहाँको पुज्ने ठाउँ होइन, त्यहाँ आस्थाहरू आज पनि देवीघाटसम्म मान्छेहरू देशैभरका मान्छेहरू पुग्ने गर्छन् एकपटक कालीगण्डकीबाट बगेर आएको पानी त्यहाँको चाहिँ शालिग्राम लिनको लागि होइन।
यो यसको महत्व यो नेपालको भित्रको देशभित्रका मात्रै होइन, विश्वका अरबौं चाहिँ हिन्दू सनातन धर्म मान्नेहरूको लागि चाहिँ एउटा यो बडो चाहिँ महत्त्वको विषय छ। त्यसले गर्दा हामी जिउँदो हुँदादेखि, हामी जन्मेदेखि मृत्यु हुँदाजेलसम्म पनि कालीगण्डकीको अस्तित्व, महिमा, संस्कार जोडिएको, हामी मानव जीवनसँग प्रत्यक्ष जोडिएको एउटा स्वच्छ धरोहर भएको कारणले गर्दा यो कालीगण्डकी नदीलाई जस्ताको तस्तै बग्न पाउनुपर्छ, जस्ताको तस्तै चाहिँ देवघाट, मुक्तिनाथदेखि देवघाटसँग बग्न पाउनुपर्छ भन्ने चाहिँ यहाँ त्यहाँको स्थानीयहरूको, त्यहाँको स्थानीय बासिन्दा, कालीगण्डकी तटका जनताहरूको कुरा भएको कारणले गर्दाखेरि यो चाहिँ जहाँसम्म लाग्छ यो जतिसुकै ठुलो योजना जोसुकै जहाँबाट चालेको भए पनि यो चाहिँ सफल हुन सक्दैन।
अब जुन 40 अर्बको जुन परियोजना छ यो, त्यो त भन्दा फेरि अर्को के छ भने पर्यटकको सम्भावना र चुनौती धेरै छ। पर्यटकको सम्भावना एकदमै बढी छ यो कालीगण्डकी किनारमा होइन। यहाँले पर्यटन महोत्सव पनि गर्नुभयो विगतमा पनि कालीगण्डकी बचाउ अभियानको नाममा, र अहिले पनि त्यो क्षेत्रमा पर्यटकीय जुन जल पर्यटन होइन का सम्भावना त थुप्रै छ नि, त्यहाँबाट त स्थानीयहरू समृद्ध हुने ठाउँ छ।
कालीगण्डकी नदीलाई हामीले जस्ताको तस्तै बग्दै गर्दा पनि त्यसबाट धेरै आर्थिक समृद्धिका कुराहरू गर्न सक्छन्। पर्यटन भनेको यस्तो क्षेत्र हो जो चाहिँ एउटा विकासको मेरुदण्ड हो, जहाँ चाहिँ आर्थिक समृद्धिको एउटा भर्याङ हो।
त्यसले गर्दा पर्यटकहरू ल्याउनको लागि पनि यो काली नदी अत्यन्तै चाहिँ महत्त्वपूर्ण नदी हो। हामीले गत वर्ष यसको चाहिँ एउटा सफल परीक्षण पनि गरेका छौँ र यो फ्यामिलियर राफ्टिङको लागि नेपालका धेरै नदीहरू मध्ये यो पनि एउटा अत्यन्तै चाहिँ सुरक्षित।
कालीगण्डकीसँग जोडिएका 5वटा स्थानीय तह मिलेर यहाँहरूले गर्नुभयो होइन?
हामीले 5वटा चाहिँ पालिकाका साथीहरू मिलेर चाहिँ गत वर्ष चाहिँ 2 दिने यसको चाहिँ एउटा सफल परीक्षणको रूपमा हामीले लिएका हौँ र यो चाहिँ अत्यन्तै राम्रो फ्यामिलियर राफ्टिङको लागि अत्यन्तै सुरक्षित कालीगण्डकी नदी भएको कारणले गर्दा पनि हामीले विशेष गरेर अहिले चाहिँ यो कालीगण्डकी करिडोरको चाहिँ मतलब एउटा बाटोहरू तीव्र गतिमा चाहिँ यसको कामहरू भइराखेको छ। भोलि यो काम चाँडै सम्पन्न भइसकेपछि हामीले विशेष गरेर इन्डियनहरूलाई, भारतका पर्यटकहरू भित्राउनको लागि अत्यन्तै सजिलो र इन्डियासँग चाहिँ नजिक भएको कारणले गर्दा पनि हामीले भारतीय पर्यटकहरू मात्रै चाहिँ कालीगण्डकीमा ल्याउन सकियो भने एकातिर यसले चाहिँ जलयात्राको बाट मनोरञ्जन दिन्छ भने कालीगण्डकीको तटमा भएका त्यस्ता थुप्रै नदीहरू छन् जो चाहिँ एउटा रामले आफू वनवास जाँदाखेरि वनवास पछिको समय रामपुर नगरपालिकाको त्यस्ता स्थानहरूमा आएर आफ्नो दैनिक क्रियाकलापहरू गरेका त्यस्ता थुप्रै स्थानहरू छन्। त्यहाँ रामघाट, राम मन्दिर, रामचुलो, रामचे, सीताकुण्ड, टापुधाम जस्ता यस्ता चाहिँ महत्त्वपूर्ण जो चाहिँ राम र सीताले चाहिँ आफूले चाहिँ ऐतिहासिक चाहिँ स्थानहरू छन्, त्यसको प्रचार प्रसार गर्न सकियो भनेदेखि र साँच्चै चाहिँ त्यसलाई राम्रोसँग हामीले भारतीय पर्यटकहरूलाई मात्रै ल्याउन सकियो भने पनि त्यो नदीले एउटा पर्यटक भित्र्याउने काम पनि गरेको छ भने अर्को कुरा धार्मिक आस्थाको कुराहरू भएको कारणले गर्दाखेरि त्यो एउटा आर्थिक समृद्धिको चाहिँ मतलब मेरुदण्ड पनि कालीगण्डकी भएको कारणले गर्दा हाम्रो धर्मसँग सँगसँगै यसले चाहिँ आर्थिक समृद्धि गर्ने भएको कारणले गर्दा यो नदी हाम्रो लागि अत्यन्तै एउटा चाहिँ महत्त्वपूर्ण नदी, हाम्रो एउटा गहना हो।
पर्यटकीय स्थानहरू, ऐतिहासिक धार्मिक स्थानहरू, स्याङ्जा, पाल्पा, तनहुँ लगायतका जिल्लाका बासिन्दाहरू, त्यहाँ जिल्लावासीहरूले संयुक्त रूपमा सम्भावना खोजिरहेछन् त्यही नदीबाट।
बिल्कुल यो चाहिँ आवश्यक पनि छ। यसैलाई चाहिँ प्रयोग गरेर यसैको माध्यमबाट पनि हामीले थुप्रै कामहरू गर्न सक्छौँ। जसरी तराईमा लगेर यसले सिँचाइको नाममा, जलविद्युतको नाममा जति चाहिँ यसले फाइदा दिन सक्छ त्यति नै यो तल्लो भेगमा यसको चाहिँ मतलब प्रयोग गर्न सकियो भनेदेखि त्योभन्दा बढी अझै फाइदा दिन पनि यसले चाहिँ मतलब सक्छ भन्ने हामीहरूको बुझाइ छ र त्यही अनुसार हामी तल्लो तहका 10वटै तहका पालिकाका साथीहरू चाहिँ यो विषयमा एकजुट छौँ, एकमत छौँ, सहकार्य गर्न तयार छौँ। जुनसुकै परिस्थिति, जुनसुकै अवस्थामा पनि हामी चाहिँ सबै यो विषयमा चाहिँ चुनौती दिन, यसलाई चाहिँ सफल हुन दिँदैनौँ भन्ने छ।
डाइभर्सन परियोजना सफल हुन दिँदैन। विगतमा पनि महोत्सव गर्नुभयो दबाब स्वरूप कालीगण्डकीमा सम्भावना छ भनेर, किनकि तिनटै जिल्लाको धार्मिक आस्था, देशैभरिको धार्मिक आस्था र तिनटा जिल्लाको चाहिँ विकासको सम्भाव्यता छ भन्ने देखाउनको लागि यसपालि पनि यहाँहरूले चाहिँ महोत्सव गर्दै हुनुहुन्छ।
हो, हामीले अब यही फागुन 24 देखि 30 गतेसम्म एउटा सप्ताहव्यापी यो महोत्सव चाहिँ हामीले सुरु गर्न खोजेका छौँ। यसमा चाहिँ हामीले करिब करिब 15-17वटा चाहिँ राफ्टिङहरू सञ्चालन गर्छौँ। 7 दिनसम्म प्याराग्लाइडिङ सुरु गर्छौँ र देशैभरिका र देश बाहिरबाट पनि हामीले पर्यटकहरू भित्र्याएर कमसेकम कालीगण्डकीको महत्त्व, महिमा र यसको संस्कारको विषयमा हामीले जोड्ने र साथसाथै त्यहाँको चाहिँ मतलब एउटा आर्थिक समृद्धि गर्ने कुरामा पनि हामी लागेका छौँ।
त्यहाँ अब 100वटा पर्यटकीय गन्तव्यमध्ये त्यहाँ पनि केही गन्तव्यहरू छन्। त्यहाँको विकास प्रवर्धनको लागि चाहिँ के गरिरहनु भएको छ यहाँहरूले?
100वटा पर्यटकीय गन्तव्यमध्ये रामपुर नगरपालिकाको तालपोखरा एउटा पर्यटकीय गन्तव्यमा परेको छ। त्यो मानेमा पनि हामी रामपुर नगरवासीहरू भाग्यमानी छौँ र हामीले त्यसको प्रवर्धन गर्नको लागि विभिन्न किसिमका कार्यक्रमहरूको आयोजना गरिराखिएको छ। एउटा त्यो वास्तवमा एउटा कृत्रिम ताल भए पनि हामीले त्यसलाई एउटा पोखराको फेवा तालको परिकल्पना गरेर हामीले तालको निर्माण गरेका हौँ। अहिले चाहिँ दैनिक आन्तरिक पर्यटकहरू र बाह्य पर्यटकहरू आउने क्रम बढिराखेको छ। अब यही शिवरात्रिको अवसरमा पारेर हामीले चाहिँ एउटा ठुलो मेला गर्दैछौँ। ती बाहेकका अरू त्यस्ता थुप्रै ठाउँहरू छन्। एउटा रामपुर नगरपालिका प्राकृतिक सौन्दर्यताले अत्यन्तै चाहिँ मतलब रमणीय ठाउँ हो। त्यहाँ चाहिँ विभिन्न किसिमका खोला नाला, गुफादेखि लिएर चाहिँ अत्यन्तै चाहिँ समूह भूमिहरू भएको कारणले गर्दा त्यहाँ जुनसुकै किसिमका चाहिँ मतलब प्राकृतिक सौन्दर्यता, प्राकृतिक दृश्यहरू लिन पनि हामीले त्यहाँबाट सक्छौँ। यो मानेमा पनि हामीले प्याराग्लाइडिङको सफल परीक्षण गऱ्यौँ, किनभने डाँडाहरूबाट हामी प्याराग्लाइडिङ उडाउन सक्छौँ, नदीमा राफ्टिङ गर्न सक्छौँ, त्यहाँ साइक्लिङका कुराहरू आएका छन्, माउन्टेन क्लाइम्बिङका कुराहरू छन्। त्यसले गर्दा यस्ता सम्भाव्यता बोकेको ठाउँलाई हामीले कसरी विकास गर्ने,
विकास गर्न सके पोखरा पछाडिको दोस्रो अर्को गन्तव्य बनाउन सकिन्छ त्यो ठाउँलाई।
एकदम एकदम प्राकृतिकले त्यो किसिमको चाहिँ मतलब साथ दिएको छ हामी र हामी पनि त्यसरी नै लागेका छौँ।
यहाँ त्यहाँको नगर प्रमुख होइन, त्यहाँको स्थानीय सरकारको प्रमुख, तपाईँको चाहिँ योजना अहिलेसम्म तपाईँले जुन चुनावमा जनता माझ मतदाता सामु गरेका प्रतिबद्धताहरू, बाचाहरू कति पुरा भयो त्यसमा? अब कृषि क्षेत्र, पर्यटन क्षेत्र, विकास निर्माणको क्षेत्रमा
मान्छेको चाहना, इच्छा, आकांक्षाहरू थुप्रै हुन्छन्।
असीमित
स्वाभाविक रूपले हामीले असीमित ती इच्छा आकांक्षा चाहनाहरूलाई एकैचोटि पुरा गर्न सक्दैनौँ। तथापि हामी जुन उद्देश्यको साथ लागेका छौँ, हामीले जुन हिजो चुनावका बेलामा घर घरमा गएर बोलेका कुराहरू, हाम्रो घोषणापत्रमा लेखिएका कुराहरूलाई हामीले क्रमागत हिसाबबाट पुरा गरिरहेका छौँ। हामीले सुरुमा भनेका थियौँ खर रहितको घर भनेर भनेका थियौँ, त्यो सायद नेपालकै एउटा चाहिँ सुरुवात रामपुर नगरपालिकाबाट भएको थियो होला।
खरहित घर
हामीले त्यो चुनावकै प्रचार प्रसारको क्रममा यहाँ जति पनि खर भएका घरहरू छन् त्यसलाई हामीले जस्ता पाता दिने भनेर सुरुवात गरेका थियौँ। यो त्यति बेला न प्रदेश सरकारको कुनै योजना थियो न सङ्घीय सरकारको योजना थियो।
सङ्घीय सरकारको,
जब हामीले त्यति बेला रामपुर नगरपालिकाबाट सुरु भयो जहाँसम्म लाग्छ त्यही कुराहरू चाहिँ अहिले चाहिँ प्रदेश सरकार र सङ्घीय सरकारले पनि गरेको छ। हामीले त्यो घर खर रहितका घरहरू
प्रदेश सरकार, स्थानीय सरकारदेखि केन्द्र सरकारसम्मको अब समन्वय त मिलिरहेको छैन, तैपनि अब यहाँ प्रदेश सरकार सङ्घीय सरकारभन्दा फरक राजनीतिक पृष्ठभूमिको व्यक्ति नगर प्रमुखमा हुनुहुन्छ, काम गर्दा त्यो असुविधा, असहयोग भन्ने कुरा, असमन्वय भन्ने कुरा हुन्छ कि हुँदैन? त्यस्तो
ठ्याक्कै त्यस्तो असहयोगै भन्ने पनि छैन। हामी चाहिँ छलफल गरेका छौँ। हामी त्यहीँका प्रदेश सरकारका प्रदेश सांसद हुनुहुन्छ, सङ्घीय समन्वय हामी गरेरै अगाडि बढेका छौँ।
समन्वयमा असहजता छैन।
तथापि केही केही कुराहरू, विधि विधानका कुराहरू, केही चाहिँ मतलब यहाँबाट पाउनुपर्ने, सङ्घीय सरकारबाट पाउनुपर्ने, प्रदेश सरकारबाट पाउनुपर्ने कुराहरू, नियमका कुराहरू, ती कुराहरू अझै पनि कतिपय कुराहरू हामीले पाउनुपर्ने पाइसकेका छैनौँ। त्यसले गर्दा कहीँ कतै असिलो त स्वाभाविक भएको छ। तथापि हामी एउटा स्थानीय सरकार भएको कारणले गर्दा हामी आफ्नै गतिमा पनि हामी अगाडि बढिरहेका छौँ। हामीले थुप्रै योजनाहरू ल्याएका थियौँ, जस्तै अहिले रामपुर नगरपालिकाले छुट्टै किसिमको एउटा खररहितको घर भन्ने छ, अब ढलरहितको सहर बनाउन खोजेका छौँ।
डल
हरेक ठाउँहरूमा मान्छेहरूले ढल पहिला सुरुमा ढल बनाउने भन्छन्, तर हामी ढल बनाइँदैनौँ। जस्तै अहिले हामीले काठमाडौँको विष्णुमती बागमती जस्तो काली गण्डकीलाई हामीले त्यो हुन दिँदैनौँ। प्रत्येकको घरमा सेफ्टी ट्याङ्की हुन्छ, त्यो सेफ्टी ट्याङ्कीबाट हामीले जब त्यो भरिन जान्छ त्यसलाई चाहिँ भ्याकुमले हामी तानेर त्यसलाई प्रशोधन गरेर त्यसलाई फेरि मलमा परिणत गरेर हामीले गर्ने भनेर एउटा ढलरहितको सहर बनाउन खोजेका छौँ।
घर
अहिले युवा स्वरोजगारको कार्यक्रमहरू ल्याएका छौँ। हामीले रामपुर नगरपालिकाले जो चाहिँ युवाहरू विशेष गरेर कृषिलाई विशेष फोकस गरेको छ रामपुर नगरपालिकाले एक वडा एक उत्पादन गर्न खोजेका छौँ र जसले चाहिँ एउटा युवाहरूले कृषिमा आधारित भएर कुनै पनि पेसा व्यवसायहरू गर्न खोज्नुहुन्छ भने रामपुर नगरपालिकाले बढीमा 12 लाखसम्मको ब्याज अनुदान दिने गरेको छ।
एक वडा एक उत्पादन चाहिँ केमा हो, कृषिमा हो तपाईँहरू?
अहिले यही गत आर्थिक वर्ष स्वरोजगारको लागि उहाँहरूले ब्याङ्कबाट लोन लिनुहुन्छ, त्यो लोनको ब्याज चाहिँ नगरपालिकाले तिर्छ।
स्वरोजगारको लागि के को लागि 12 लाखसम्म
त्यसमा के भने अपनत्व उसको आफ्नो पनि हुने भयो, आफ्नो पनि केही लगानी हुने भयो, उसको कन्ट्रिब्युसन त्यहाँ पनि हुने भयो भनेदेखि नगरपालिकाले त्यसको ब्याज दियो भनेदेखि उनीहरूलाई काम गर्ने एउटा प्रोत्साहन मिल्छ। जसले कृषिमा तरकारी खेती गर्न चाहनुहुन्छ, कसैले माछा कुखुरा बङ्गुर पालन गर्न खोज्नुहुन्छ भने त्यसलाई हामीले चाहिँ एउटा स्वरोजगार गत वर्ष मात्रै 1 करोड 82 लाख बराबरको हामीले चाहिँ लोन प्रोभाइड त्यति बराबरको चाहिँ ब्याज अनुदान हामीले दिइसकेका छौँ। र यो वर्ष
औद्योगिक ग्राम स्थापना गर्ने तपाईँहरूको चाहना थियो नि एउटा लक्ष्य।
यो औद्योगिक ग्रामको लागि अहिले नेपाल सरकारले गरेको चाहिँ 32वटा कि 34वटा मध्ये रामपुर नगरपालिका पनि औद्योगिक ग्राममा परेको छ। त्यसको हामीले सुरुवात अब गर्दैछौँ। अब यसको कामको भौतिक संरचनाहरू निर्माण गर्ने कामहरू हामीले तयार गर्दैछौँ।
स्थानीय तहमा कर्मचारीहरू पुरा छन्, दक्ष कर्मचारी छन्, यहाँहरू दक्ष कर्मचारी भएन भन्छन् अथवा कर्मचारी भने जनप्रतिनिधिको कारणले गर्दा टिक्न सकिएन भन्ने समस्या छ।
यो विगतको समस्याहरू रामपुर नगरपालिकालाई मात्रै होइन, धेरैजसो स्थानीय तहहरूमा यही किसिमको समस्या थियो। तर अहिले हालमा आएर रामपुर नगरपालिकामा कर्मचारीहरूको आउने क्रमहरू जारी छ। यसले गर्दा केही चाहिँ सुविधाहरू भएको छ।
753वटा तहमा करिब 15-16 हजार अझै कर्मचारी कम छन् होइन।
त्यही पनि अझै पुरै फुलफिल त छैन, तथापि गत समयका केही अप्ठ्याराहरू थिए, त्योभन्दा अहिले चाहिँ केही चाहिँ सहज भएको छ। कर्मचारीहरू आउने क्रम जारी छ।
अब ठ्याक्कै यहाँ 3 वर्ष हुन लाग्यो त्यहाँ प्रमुखमा निर्वाचित हुनुभएको। अब बाँकी समयमा तपाईँको योजना के छ अन्तिममा
हामीले आफ्नो एउटा प्लान सहितका कार्यक्रमहरू गरेका छौँ। अब अल्पकालीन, दीर्घकालीन, मध्यमकालीन चाहिँ योजनाहरू लिएर हामी अगाडि बढेका छौँ। सबैभन्दा पहिला कुरा के हो त भने प्राथमिक चाहिँ त्यहाँका सेवा सुविधाका कुराहरू, जनताले खोजेका कुराहरू के हुन्, त्यो नै महत्त्वपूर्ण कुराहरू हुन्छ। त्यसैलाई आधार मानेर हामीले दैनिक जनजीविकासँग जोडिएका कुराहरू हुन्, ठुला कुरा हुन्।
जनताको जनजीविकासँग जोडिएका विषयवस्तुहरू?
त्यसले गर्दा उनीहरूको ती आधारभूत आवश्यकताहरूलाई पुरा गर्नको लागि हामीले त्यही अनुसारको एउटा चाहिँ प्लान गराएर हामी अगाडि बढिराखेका छौँ। शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन यिनै कुराहरू चाहिँ बाटोघाटोका कुराहरू नै बडो चाहिँ महत्त्वको विषय भएको कारणले गर्दा त्यसैलाई आधार मानेर हामी अगाडि बढेका छौँ।
हुन्छ, समय र संवादको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। यो प्राइम टेलिभिजनले मलाई यो अवसर दिएर जुन आफ्नो कुरा राख्ने मौका पाएँ। यसको लागि सबै प्राइम टेलिभिजनका सम्पूर्ण साथीहरू तपाईँलाई समेत धन्यवाद दिन चाहन्छु।
हामी आज कुराकानी गर्दै थियौँ कालीगण्डकी नदीको पानीलाई सुरुङ मार्फत डाइभर्सन गरेर तिनाउ नदीमा खसाल्ने संघीय सरकारको योजना छ, जुन चाहिँ कालीगण्डकी नदीको पानीलाई सुरुङ मार्फत तिनाउ डाइभर्सन बहुद्देशीय आयोजना हो र त्यो बहुद्देशीय आयोजना हुनु हुँदैन, किनकि कालीगण्डकी तीरमा बस्ने मानिसहरूको जनजीवन, धर्म, संस्कार, संस्कृति, मूल्य मान्यतामाथि प्रहार गर्छ भनेर त्यसको विरोध भइरहेको छ स्थानीय तहबाट। त्यो विषयमा कुराकानी गऱ्यौँ। सँगै पाल्पा रामपुर नगरपालिकाको नयाँ योजना के छन् भन्ने लगायतका विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो पाल्पा रामपुर नगरपालिकाका मेयर रणबहादुर थापा। आजको कार्यक्रमको समय सकिएको छ। भोलि नयाँ विषयवस्तुको साथमा हामी आउनेछौँ। हामी सबै बिदा हुन्छौँ। नमस्कार।